जयमसिह, मेरो नाम एलिया श्रेष्ठ, काठमाडौँबाट। आज तपाईहरूलाई म परमेश्वरको वचनबाट केही कुराहरू बाँड्न चाहन्छु। अनि यो समय हामी हितोपदेशको पुस्तक 16 अध्यायको 32 पद तपाईहरूको निम्ति म पढिदिनेछु है। मानिस धैर्यवान हुनु लडाकु योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोधलाई वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। यो सुन्नमा जस्तो सजिलो छ, गर्नमा त्यत्तिकै गाह्रो छ। आज चाहिँ तपाईहरूको बीचमा म परिस्थिति भन्ने विषयमा केही कुराहरू जानकारी दिन जाँदैछु। परिस्थिति, अवस्था है, कतिपय समयहरूमा मानिसहरूले अवस्था एकदमै म प्रभुलाई कहिले पनि छोड्दिनँ भनिराखेको हुन्छ, अनि म कहिले पनि पाप गर्दिनँ भनिराखेको हुन्छ, तर पाप गरिपठाउँछ। किन भन्दाखेरि परिस्थितिले मानिसलाई त्यो अवस्थामा पुर्याइराखेको हुन्छ। यहाँनिर पनि लेखेको कुरा मानिस धैर्यवान हुनु लडाइको योद्धा हुनुभन्दा उत्तम हो भनेर भन्न खोजिएको कुरा चाहिँ धैर्यवान कतिपय लडाइँको क्षणहरूमा पनि अथवा विभिन्न समस्याको क्षणहरूमा पनि चाहिँ एउटा धैर्यवान हुने कुरालाई यहाँ बताइएको छ। अनि तपाईँहरू विभिन्न परिस्थितिमा, म विभिन्न परिस्थितिमा हामी गुज्रिराखेका हुन्छौँ अनि विभिन्न परिस्थिति भएर हामी भएर गइराखेका हुन्छौँ, परीक्षित भएर गइराखेका हुन्छौँ। अनि कोही धनी, कोही गरिब, सुख दुःख विभिन्न परिस्थिति हामीले झेल्दै आएका हुन्छौँ। धेरैजना हाम्रो व्याख्या यस्तो हुन्छ, मैले जस्तो दुःख अरूले कसैले भोगेको छैन, मैले जस्तो चिन्ता, मैले जस्तो रोदन अरू कसैले भोग्नु परेको छैन, अरू कसैले भोगेको छैन भन्ने खालको हाम्रो व्याख्या हुन्छ। तर त्यो वास्तवमा सत्य होइन कि तपाईँ मात्र हुनुहुन्न संसारमा दुःख भोग्ने, संसारमा तपाईँ मात्र हुनुहुन्न रुने, अरू पनि छन् रुने, त्यस्तै परिस्थिति भएर गएका व्यक्तिहरू धेरै छन्। त्यसै कारण आज तपाईँहरूसँग म परिस्थितिको विषयमा केही बातचित गर्दैछु। अनि परिस्थितिको विषयमा अर्को एउटा कुरा एकदमै ज्वलन्त उदाहरण तपाईँहरूसँग मैले भन्दै गर्दाखेरि चाहिँ एउटा कुरा मलाई याद भएको चाहिँ, संसारमा सबैभन्दा मन पराउने फुल भनेको गुलाबको फुल भनेर भनिन्छ। तर म भन्छु गुलाबको फुल भन्दा पनि संसारमा ज्यादा मन पराउनु पर्ने फुल भनेको चाहिँ सिउडीको फुल हो। पानी र जमिनमा प्रशस्तता हुँदाखेरि चाहिँ सबै कुराहरू फुल्छ, तर एउटा मरुभूमिमा फुल्ने चाहिँ सिउडी हो। अनि त्यही सिउडीलाई हामीले एउटा परिस्थिति विपरीत अथवा समय विपरीत पनि उसले आफ्नो फुल्ने समयमा चाहिँ फुलेर देखाइदिन्छ। अनि त्यसरी नै हामी परिस्थिति विपरीत दौडिन सक्नुपर्छ। हर परिस्थितिको तपाईँ सामना गरिराखेको हुन्छ अनि हरेक परिस्थितिमा तपाईँले सामना गर्दाखेरि तपाईँ र मेरो चरित्र झल्किराखेको हुन्छ। हामीले भन्छौँ कि हामी सबै कुराहरूको सामना गर्न सक्छौँ नि, सबै कुराहरूको परिस्थिति अथवा सबै कुराहरू हामीले सहन सक्छौँ नि भनिराखेको हुन्छ। अनि जब समय आउँछ, एकदमै त्यस्तै खालको परिस्थिति आउँछ, त्यो बेलामा चाहिँ एकदमै दुःख परेको अवस्थामा होइन येशू त हुनुहुन्न कि क्या, यस्तो खालको कुराहरू हाम्रो हृदयमा सधैँ छचल्किरहेको हुन्छ। मेरो प्रियहरू, आज तपाईँहरूसँग मैले बताउनु खोजेको कुरा चाहिँ यही हो कि हर परिस्थितिमा तपाईँ दृढ हुनुपर्छ। जसो बाइबलले भन्दछ, हरेक परिस्थितिमा तपाईँ र म दृढ हुनुपर्छ। किनभने परमेश्वर स्वयंले यहोशूलाई भनेको छ, तिमी नडराऊ, निराश नहौ, तिमी जहीँ गए तापनि म तिम्रो साथमा हुनेछु। अनि परमेश्वर तपाईँ र हाम्रो साथमा हुनुहुन्छ। हामी परिस्थितिहरूमा डराउनु जरुरी छैन, परिस्थितिहरूमा एकदमै समस्या लिनु जरुरी छैन। संसार तपाईँले हेर्नुहोस्, परिस्थिति बेग्लै छ। येशू ख्रीष्टको समयमा जब येशू ख्रीष्टलाई क्रुसमा टाँगिन लगिँदै थियो, गलगथा पहाडमा लगिँदै थियो, त्यो परिस्थिति भिन्दै थियो। त्यो समयमा तपाईँले याद गर्नुभयो भने त्यहाँनिर एकजना येशू ख्रीष्टलाई मात्र चाहिँ कोर्रा लगाइएर अब क्रुस बोकेर लगिँदै थियो अनि परिस्थिति भिन्दै थियो। एकदमै मानिसहरू चाहिँ येशू ख्रीष्टलाई के भयो अथवा येशू ख्रीष्ट अब कहिले लड्छ, यो बाटो धेरै लामो छ, यत्रो रगत बगिसकेको छ, अब कहिले लड्छ यो व्यक्ति, कहिले लड्छ भनेर हेरिराखेका थिए। तर एकजना व्यक्ति त्यहाँनिर निस्केको थियो अनि सबैजनाले चाहिँ येशू ख्रीष्ट लडेको हेऱ्यो, तर एकजनाको हृदयमा चाहिँ आयो, अब यो क्रुस चाहिँ मैले बोक्नुपर्छ। अनि त्यो व्यक्तिको नाम अरू कोही होइन, सिमोन कुरेनियोस। उसले येशू ख्रीष्टको क्रुसलाई बोकेर गलगथासम्म पुर्याइदियो। मेरो प्रियहरू, तपाईँ हामी पनि यस्तै परिस्थितिहरूमा चाहिँ हामी तमासा हेर्नेहरू होइन, तर तमासामा चाहिँ हामीले केही गर्नुपर्छ भन्ने कुरालाई चाहिँ हामीले जोड दिनु जरुरी छ। अर्को एउटा उदाहरण फेरि म दिन चाहन्छु, पत्रुस है। पत्रुस जब 5000 जनालाई येशू ख्रीष्टले खुवाउनु भयो, त्यसपछि खुवाउनु भइसकेपछि पत्रुस अरू चेलाहरूलाई चाहिँ गालिलको समुद्र हुँदै पारी जान लगाउनु भयो। अनि येशू ख्रीष्टले त्यो पारी जान लगाउनु भइसकेपछि येशू ख्रीष्ट डुङ्गामा हुनुहुन्न थियो। अनि त्यो बेलामा ठुलो आँधी बेहेरी आयो अनि येशू ख्रीष्टले त्यहाँ बोलाएको घटना यहाँहरूलाई यथावत नै छ। अनि बोलाइसकेपछि अनि त्यति बेलामा पत्रुसलाई येशू ख्रीष्ट पानीमा हिँड्नु भएको देखेर पत्रुसले येशूलाई यसरी भन्नुभयो, प्रभु म पनि पानीमा हिँड्न चाहन्छु। अनि प्रभुले भन्नुभयो आओ। अनि त्यो बेलामा चेलाहरूले चाहिँ हेरिराखेका थिए, त्यो कुराहरू चाहिँ एकदमै हेरिराखेको थियो, तर कसैले पनि पत्रुस डुब्ने बेलामा ए ए ए ए भनेर भनेन। किन भन्दाखेरि त्यहाँ रमिता हेर्नेको भिड थियो, साथी किन नहोस् तर रमिता हेर्नेको भिड थियो। मेरो प्रियहरू, मैले तपाईँहरूलाई बताउन खोजेको कुरा के हो भन्दाखेरि हर परिस्थितिमा हामीले गर्नुपर्ने हाम्रो कर्तव्यहरूलाई हामीले भुल्नु हुँदैन। चाहे सुखमा होस् या दुःखमा होस्, हर परिस्थितिमा हामीले हाम्रो गर्नुपर्ने कर्तव्यहरूलाई चाहिँ हामीले कहिले पनि भुल्नुहुन्न। तपाईँ आँसुमा हुनुहुन्छ भने तपाईँ कोही आँसुमा भएका व्यक्तिहरूलाई सान्त्वनाको बाटो पनि हुन सक्नुहुन्छ। तपाईँ रोदनमा हुनुहुन्छ, सायद तपाईँ जस्तै रोदनमा परेकाहरू अरू व्यक्ति हुनुहुन्छ जसलाई तपाईँले सहायता गर्नुपर्ने हुन्छ। हो, मेरो कुराहरू तपाईँलाई विवादास्पद लाग्ला, तर तपाईँले गरेर हेर्नुहोस्, तपाईँले हृदयमा साँच्चै नै शान्ति पाउनुहुनेछ। अनि परिस्थितिमा अर्को एउटा कुरा म थप्न चाहन्छु अन्त्यमा, तपाईँले मरेको माछालाई हेर्नुभयो भने माछालाई तपाईँले पानीमा बगाइदिनु भयो भने पानी जता बग्छ त्यो माछा त्यतै बग्छ। तर यदि जिउँदो माछालाई हेर्नुभयो भने त्यसले नदीको उल्टो धारलाई चिरेर अगाडि बढ्दछ। हो, तपाईँ हामी पनि परिस्थिति र समस्यालाई उल्टो धार चिर्दै अगाडि बढ्नुपर्छ। अनि अघि मैले भने जस्तै मानिस धैर्यवान हुनु लडाकु योद्धा हुनुभन्दा उत्तम हो। अनि तपाईँ र हामी धैर्यवान हुन्छौँ भने साँच्चै नै हामीले योद्धाको ओहदा पाएका छौँ। र अनि क्रोधलाई वशमा पार्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। भन्नु खोजेको चाहिँ तपाईँ र म चाहिँ एकदमै क्रोधलाई वशमा पार्न सक्छौँ भने चाहिँ तपाईँ र मैले सहरै कब्जा